बैंक ऋणमा भैँसीको व्यवसाय सुरु गर्छन्। आर्थिक सङ्कटका कारण भैँसी पालन असफल हुन्छ अनि राजनीतिमा प्रवेश गर्छन्।
यो देशमा अब प्रधानमन्त्री को हुन्छ मलाई थाहा छैन, तर यो देशको व्यवस्था परिवर्तन हुन्छ।
आज देशको स्थिति के छ? उज्यालो हुँदाखेरि 10,000 मान्छे झोला बोकेर हिँड्छन्, उहाँहरूले चलाएको देश हो।
यत्रो सानो देश हो, ठुल्ठुला देशहरू छन् नि, जस्तो अमेरिका।
उद्योग धन्दा कल कारखाना त उहाँहरूले खोलेको हो नि त।
को हुन् दुर्गा प्रसाई? कसरी व्यवसायी बने? राजनीतिमा पनि पहुँच देखिन्छ सुरुदेखि नै, आखिर कसरी? कुनै बेला आर्थिक कठिनाइका कारण कक्षा 8 को पढाइ छोडेर व्यक्तिगत परिस्थितिले पढाइ अगाडि बढाउन नसकेका दुर्गा प्रसाई कसरी मेडिकल व्यवसायी बने? नेपालका एक विवादास्पद तर चर्चित पात्र दुर्गा प्रसाईको बारेमा केही कुरा गरौँ। सामाजिक अभियन्ता, सफल मेडिकल व्यवसायी र अहिले राजावादी आन्दोलनका कमान्डर हुन् दुर्गा प्रसाई। पूर्व माओवादी गुरिल्ला हुँदै राज संस्थाको पक्षधर बनेका प्रसाईले नेपाली राजनीतिमा ठूलो हलचल मचाएका छन्। उनी साधारण किसान परिवारमा जन्मे पनि उनको सङ्घर्षबाट उनी बीएनबी अस्पतालको मालिकसम्म बने। नेपाली काङ्ग्रेसबाट राजनीति सुरु गरेका दुर्गा प्रसाई माओवादीसँग जोडिए, राज संस्था विरुद्ध लडे, तर अहिले उनी नै राजा फर्काउने अभियान चलाइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्रसँग उनको सम्बन्ध पछिल्ला दिनमा राम्रै छ। अहिले फेरि नयाँ आन्दोलनको तयारीमा छन्। नेपाललाई राज संस्था र हिन्दू राज्य पुनर्स्थापना गर्ने। यो आन्दोलनले नेपालको राजनीतिलाई कता लैजान्छ? को हुन् दुर्गा प्रसाई? दुर्गा प्रसाई नेपालका बहुप्रतिभाशाली तर विवादास्पद व्यक्ति हुन् भन्दा फरक नपर्ला। सामाजिक अभियन्ता, मेडिकल व्यवसायी र राजावादी राजनीतिक कार्यकर्ता हुन् भन्दा पनि फरक नपर्ला। तेह्रथुम जिल्लामा एक सामान्य किसान परिवारमा जन्मिएका उनी पछि परिवारसँगै झापा झरे। आर्थिक कठिनाइका कारण कक्षा 8 को पढाइ समेत छोडेका दुर्गा प्रसाई व्यक्तिगत कारणले हो वा आर्थिक अवस्थाले उनले पढाइ पढ्न चाहेनन्। केही समय युरोपमा काम गरे र त्यहाँबाट फर्केपछि झापाको बिर्तामोडमा भैँसी पालन व्यवसाय सुरु गरे। ब्याङ्क लोनको सहायतामा सुरु भएको यो व्यवसाय आर्थिक सङ्कटका कारण सफल भएन। त्यसपछि उनी राजनीतिमा प्रवेश गरे। सुरुमा उनी नेपाली काङ्ग्रेससँग जोडिएका थिए, तर पछि माओवादी हुँदै एमाले अनि राजावादीहरूसँग जोडिए। अहिले त्यही राजावादीहरूलाई त्यही राजालाई फर्काउनको लागि आन्दोलनको तयारी गर्दैछन्। आन्दोलनको मोडालिटीको विषयमा बहस गर्दैछन्, इन्टरभ्यूहरू दिँदैछन्, मान्छेहरूलाई बोलाउँदैछन्, स्ट्याटसहरू लेख्दैछन्, अबको आन्दोलन हुँदैछ भन्ने कुरा जानकारी गराइरहेका छन्। आन्दोलन कसरी हुन्छ, के हुन्छ, त्यसको विषयमा जानकारी गराएका छैनन्। हेरौँ के हुन्छ।